सत्ताको उन्माद, रास्वपा सांसदको जताततै विवाद, मन्त्रीको हरकत, सांसदको बोली, अझै नसुधारे के होला भोलि। बाँके 3बाट निर्वाचित रास्वपा सांसद खगेन्द्र सुनार, ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेल, गोर्खा 2बाट निर्वाचित सांसद कविन्द्र बुर्लाकोटी, पर्वतबाट निर्वाचित सांसद सागर भूषाल, काठमाडौँ 5बाट निर्वाचित सांसद सस्मित पोखरेल, काठमाडौँ 6बाट निर्वाचित सांसद शिशिर खनाल, गोर्खा 1बाट निर्वाचित सांसद सुधन गुरुङ, महोत्तरी 2बाट निर्वाचित सांसद दीपक शाह, समानुपातिक तर्फबाट निर्वाचित सांसद निशा मेहता। गन्नुहोस् त, एक महिनाको अन्तरालमा 9 जना रास्वपा सांसद विवादमा तानिए। मात्र एक महिनामा 5 जना त मन्त्री भएपछि विवादमा तानिए, जसमध्ये 2 जनाको पद नै गयो, 1 जनाको जाँदा जाँदै जोगियो। सबैको विवादको कारण फरक छन्, घटना फरक छन्, तर सबैको विवादले सिङ्गो पार्टीलाई नै धक्का पुग्ने देखिन्छ। होटल टुलिपमा आफ्ना सांसदलाई अभिमुखीकरण दिँदै सभापति रवि लामिछानेले भनेका थिए कि अब गल्ती गर्ने छुट छैन, तर यहाँ त एक होइन 9 सांसद गल्ती गरिरहेका छन्। कतिको गल्ती नजरअन्दाज भएको छ, कतिलाई शून्य सहनशीलता अपनाएको भन्दै राजीनामा र पदबाट बर्खास्त गराइएको छ। दर्शकवृन्द, रास्वपाबाट जितेका एक सांसद ओखलढुङ्गामा रहेको विद्यालय पुग्छन्। अपेक्षा के थियो? विद्यार्थीहरूसँग कुरा गर्ने, शिक्षकको समस्या बुझ्ने, शिक्षा सुधारको बाटो खोज्ने। तर चर्चा के बन्यो? प्रधानाध्यापक गेटसम्म किन आएनन् भन्ने। 29 वर्षको अनुभव, विशिष्ट श्रेणी, प्रोटोकल, यी सबै शब्दहरू त्यही ठाउँमा उछालिए जहाँ सरलता र नम्रता अपेक्षित थियो। तर मात्र 5 मतान्तरले विजयी सांसद विश्वराज पोखरेलको बोली सुन्दा जो कसैलाई रिस मात्रै उठ्थ्यो।
तपाईँले म आउँदैछु भने निस्किनुपर्छ। तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्।
होइन सर, हामीले चिठी बनाइराखेको थियो, हो होइन?
म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त। म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ।
हुन त उनलाई सांसद मात्र भन्नु अपमान हुन्छ होला, उनी त विशिष्ट श्रेणीका कर्मचारी हुन् अरे, अनि प्रधानाध्यापक खेलाउने व्यक्ति अरे, महिनाको अहिले पनि 50,000 पेन्सन खाइरहने रिटायर्ड प्रहरी हुन् अरे।
तपाईँले म आउँदैछु भने निस्किनुपर्छ। तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्।
होइन सर, हामीले चिठी बनाइराखेको थियो, त्यही भएर हो होइन?
म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त। म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ। तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ।
अहिले बुझाइमा त्यो कुरो मैले त
यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो। यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने। म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म। र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको छ तपाईँले?
भलै उनले माफी मागे, तर पनि उनले हेडमास्टरलाई प्रयोग गरेको शब्दले जो कसैको कन्सिरी तातेर आउँथ्यो। भन्छन् नि, मान्छेको रिसको बेलामा बोलेका शब्द चाहिँ सत्य हो रे। हो, उनले त्यस्तै सत्य शब्द निकाले, आफू ओखलढुङ्गाको अहिलेको टप माननीय हुन् भन्न भ्याए।
यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म। र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ।
म आउँदैछु भनेपछि तपाईँ निस्किनुपर्छ भन्ने वाक्य केवल एक व्यक्तिको अहङ्कार होइन, त्यो राज्य सत्तालाई व्यक्तिगत सम्मानसँग गडबड गर्ने पुरानो रोगको पुनरावृत्ति हो। जनताले दिएको जनादेशलाई प्रोटोकल ठान्ने बानी जब बस्छ नि, त्यहाँबाट जनप्रतिनिधि होइन सानो दरबार जन्मिन्छ। जनप्रतिनिधि हुनु भनेको पदको प्रदर्शन होइन, जिम्मेवारीको अभ्यास हो भन्ने सामान्य समझ पनि कतै हराएको देखिन्छ। लोकतन्त्रमा नागरिकको ढोकामा जाने प्रतिनिधि अचानक मलाई स्वागत गर भन्ने शैलीमा उत्रिँदा त्यो केवल व्यक्तिगत अहङ्कार होइन, त्यो राजनीतिक संस्कारको सङ्केत हो। अनि त्यही संस्कार बदल्ने बाचा गरेर आएको दलको सांसदबाट यस्तो व्यवहार आउँदा प्रश्न स्वाभाविक रूपमा गहिरिन्छ। यही कारण अहिले विवादको शिखरमा विश्वराज छन्। अर्को दृश्य सिन्धुलीमा देखिन्छ। प्रहरी हिरासतमा एक युवकको मृत्यु हुन्छ, जनप्रतिनिधि धरनामा बस्छन्। यो सम्म सबै ठिक छ, लोकतन्त्रको स्वाभाविक अभ्यास पनि हो। तर जब त्यही धरना कानुनले काम नगरे एसपीलाई घिसारेर लैजान्छु भन्ने चेतावनीमा बदलिन्छ, त्यहाँबाट समस्या सुरु हुन्छ।
हो, यस्तो भाषा प्रयोग गर्नेहरू कोही नभएर खगेन्द्र सुनार हुन्। सुन्नुहोस् त।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट।
स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
रासोपाका समर्थक के भन्दैछन् भने नि, आक्रोशको बेला मिठा शब्द निस्कँदैनन् रे। त्यसो भए के अब गाली पनि यस्तै शैलीमा दिने हो? सांसद हुँ भन्ने पनि बिर्सिने हो? किनकि लोकतन्त्रको आधार नै विधिको शासन हो। यदि सांसदले नै कानुनमाथि अविश्वास देखाउने भाषा प्रयोग गर्न थाले भने सामान्य नागरिकले के सिक्ने? न्याय माग्नु र धम्की दिनु दुई फरक कुरा हुन्। जब यी दुई मिसिन्छन् नि, आन्दोलनको नैतिक आधार कमजोर हुन्छ र सन्देश गलत जान्छ। यता पर्वतमा अर्को कथा चलिरहेको छ। सांसदले आफ्नो सचिवालयका नाममा 13 जनाको सूची बनाएर सरकारी कार्यालयलाई सहयोग गर्न उर्दी जारी गरेका छन्। यिनी हुन् सागर भूषाल। रोचक कुरा त के भने भूषालले स्थानीय तहलाई जिल्ला प्रशासनको मातहतमा राखिएको जस्तो भाषा प्रयोग गरेका छन्। यो केवल प्राविधिक गल्ती होइन, यो सङ्घीय संरचनाको आधारभूत समझकै प्रश्न हो। स्थानीय सरकार स्वायत्त हुन्छ भन्ने कुरा संविधानले स्पष्ट पारेको छ, तर जब सांसदले आफ्ना मान्छे मार्फत काम गर भन्न थाल्छन्, त्यहाँबाट बिचौलिया संस्कृतिको गन्ध आउन थाल्छ। विडम्बना के भने नि, यही बिचौलिया हटाउने बाचा गरेर आएको दलबाट यस्तो अभ्यास देखिँदा रास्वपा सांसदमाथि प्रश्न उब्जिएको छ। उता गोर्खामा भिडियो र फोटो भाइरल भयो। रास्वपा मुख्य सचेतक रहेका कविन्द्र बुर्लाकोटीको कार्यक्रममा उनलाई छाता ओढाइयो। सामान्य घटना होला, तर सार्वजनिक छविको युगमा प्रतीकहरू धेरै बोल्छन्। जब एक व्यक्ति भाषण गरिरहेको हुन्छ र अर्को व्यक्ति विशेष सुविधा पाइरहेको देखिन्छ, त्यहाँ समानताको सन्देश कमजोर हुन्छ। भलै उनले पनि माफी मागे, स्पष्टीकरण दिए, तर पनि उनलाई त्यो राजसी ठार दिने अवस्था कसरी बन्यो, किन बन्यो होला? त्यसमा सांसदको दोष देखिएन रे। तर त्यसरी छाता ओढाएको देखेपछि रोक्न किन नसकेको? स्पष्टीकरण जे भए पनि तस्बिरले बनाएको धारणा बलियो हुन्छ। राजनीति केवल कामले होइन, दृश्यले पनि चल्छ भन्ने सांसदले बुझ्नुपर्ने देखिन्छ। अब कथा सरकारको केन्द्रतिर फर्कौँ। गृहमन्त्री सुदन गुरुङ। यदि यो सम्पूर्ण घटनाक्रमलाई फिल्म मान्ने हो भने गुरुङको पात्र सबैभन्दा जटिल छ। वित्तीय कनेक्सन, सेयर विवाद, दीपक भट्ट र शङ्कर समूहसँग जोडिएको आरोप, यो सबले एउटा गम्भीर चित्र बनाएको छ। उनीमाथि शङ्काको प्रश्न सोझियो, त्यसैले त विवाद बढेपछि अन्तत उनी राजीनामा दिन बाध्य भए। तर त्यसअघि उनले देखाएको शैली झन् रोचक छ। पक्राउ पुर्जी सामाजिक सञ्जालमा राख्दै काउन्टडाउन सुरु गरे। यो दृश्यले लाइक र सेयर त धेरै पायो होला, तर प्रश्न पनि उस्तै आयो, यो न्यायिक प्रक्रिया हो कि नाटक? किन नयाँ भनिएका दलका सांसद र मन्त्रीहरू कानुनी प्रक्रिया गोप्य नराखेर यसरी यसलाई सामाजिक सञ्जालको टास्क पुरा गर्ने औजार बनाउँछन्? त्यसैले त उनको शैलीदेखि अनेक विषय विवादमा तानियो र राजीनामा दिन बाध्य भए। सुरुवाती दिनमा श्रम मन्त्री बनेका दीपक शाहले त आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा पुनर्नियुक्ति गराए। लामो समयदेखि बोर्ड बैठकमा अनुपस्थित रहेकी शाहकी श्रीमती एकाएक बोर्ड बैठकमा देखा परिन्, हाजिर गरिन्। त्यसैले त प्रश्न उब्जियो, जसका कारण शाहको मन्त्री पद गयो। सोही विवादमा त्यसरी नियुक्ति दिने स्वास्थ्य मन्त्रीलाई भने अन्तिम चेतावनी दिएर छाडियो। शिक्षा मन्त्रालयको कथा पनि कम रोचक छैन। भर्ना शुल्क नलिनु भन्ने निर्देशन आउँछ, विद्यालयले अर्को शीर्षकमा शुल्क उठाउँछ, अन्ततः अभिभावक अलमलमा पर्छन्। नीति एउटा, व्यवहार अर्कै। यो ग्याप नै अहिलेको शासनको सबैभन्दा ठुलो कमजोरी देखिन्छ। घोषणा गर्न सजिलो छ, कार्यान्वयन गराउन कठिन, र यही कठिन भागमा सरकार चिप्लिएको देखिन्छ। हुन त उनी चिप्लिएको आफ्नै बोलीमा पनि हो। पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा उनको टुटे फुटेको नेपाली सुन्नुहोस् त।
शिक्षाशास्त्र, व्यवस्थापन, चिकित्साशास्त्र, एमफिल, स्नातक, स्नातकोत्तर तथा अन्य जति पनि कार्यक्रम।
कुनै बेला नेपालका मन्त्रीको टुटे फुटेको अङ्ग्रेजी निकै ट्रोल हुने गरेको थियो, तर यहाँ त नेपाली भाषा नै मन्त्रीले पढ्न जानेनन् अनि उनै शिक्षा मन्त्री भन्दै टिप्पणी भइरहेको छ। परराष्ट्र मन्त्रालयले त झन् अर्को स्तरको गल्ती गर्यो। मन्त्री शिशिर खनालले एक नेपाली रिहा भएको घोषणा गरे, देशभर खुसी फैलियो। केही दिनमै थाहा भयो उनी अझै जेलमै छन्। यहाँ समस्या सूचना होइन, जिम्मेवारीको हो। एउटा शब्दको फरकले सरकारको विश्वसनीयता हल्लिन सक्छ भन्ने उदाहरण यही हो र गल्ती गर्ने मन्त्रीलाई छुट, यो अचम्म हो। यी सबै घटनाहरू छुट्टा छुट्टै जस्तो देखिए पनि जोड्दा एउटै चित्र बन्छ, सत्ताको उन्माद र अपरिपक्व प्रयोग। जब नयाँ शक्ति पुरानो शैलीमै प्रस्तुत हुन थाल्छ तब निराशा स्वाभाविक हुन्छ। जनताले विकल्प खोजेका थिए, पुनरावृत्ति होइन। अहिले प्रश्न केवल रासोपाको होइन, समग्र राजनीतिक संस्कारको हो। यदि यही शैली जारी रह्यो भने भोलि के होला? किनभने इतिहासले देखाएको छ जनताको आशा धेरै चाँडो निराशामा बदलिन्छ र जब त्यो हुन्छ सुधारको अवसर गुम्छ।
सत्तामा बस्नु सजिलो हो, सत्तालाई सही दिशामा चलाउनु गाह्रो। अहिले देखिएको सङ्केत भने के भन्छ भने नि, यदि व्यवहार सुधारिएन भने नयाँ राजनीति भन्ने शब्द पनि पुरानै जस्तो लाग्न धेरै समय लाग्दैन। यो विवादबाट अन्य सांसदले नसिक्ने हो भने पहिलो महिना 9 जना सांसद विवादमा तानिँदा अर्को महिना यो डबल पो हुने हो कि? फेरि यो विवादलाई सामान्यकरण गर्ने एक जमात पनि छ। विवाद विवादै हो, हामीले त देखेको भनिदिने हो, विवाद नहोस् भन्ने हाम्रो चाहना हो। हेरौँ सच्चिन्छन् कि सकिन्छन्।